नमस्ते, आज मिति 2081 साल 12 महिना 7 गते र आज नेप्से 12.38 अङ्कले घट्दै 2669.76 बिन्दुमा क्लोजिङ दिएको छ र यो हप्ता नेप्से आइतबारदेखि खुलेदेखि नै कुनै पनि दिनमा ग्रिन क्यान्डल फर्म नभइकन एभ्री डे तपाईँको रेड क्यान्डल नै फर्म भएको छ र आज पनि रेड क्यान्डल नै बनाउँदै यो हप्ता क्लोजिङ दिएको छ नेप्सेले। र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेको भोल्युम तुलनात्मक रूपमा हिजो अस्ति भन्दा एभ्री डे चाहिँ कम हुँदै गइरहेको छ, जुन आजको भोल्युम रहेको छ 4 अर्ब 76 56 करोड बराबरको रहेको छ भने नेप्सेको आरएसआई आज 37.67 बिन्दुमा आइपुगेको छ। र मैले हिजो के भनेको थिएँ, नेप्सेको आरएसआई 40 भन्दा तल गयो भने नेप्सेले केही टाइमको लागि चाहिँ मोमेन्टम लुज गर्यो है भन्दै गर्दाखेरि चाहिँ नेप्सेले चाहिँ डाउन ट्रेन्डलाई कन्टिन्यू गरेको छ। र डाउन ट्रेन्डलाई कन्टिन्यू गर्ने क्रममा चाहिँ आज सबै सब इन्डेक्स घटेर बन्द भएको छ। लाइफ इन्सुरेन्स एउटा चाहिँ ग्रिनमा बन्द भएको छ भने अरू सबै सब इन्डेक्स घटेर बन्द भएको छ र म्याक्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ भने नेप्सेको आरएसआईले 40 भन्दा तल गएसँगै नै अब नेप्से केही टाइमको लागि चाहिँ साइडवेज गयो अथवा केही टाइम चाहिँ डाउन ट्रेन्ड गयो भनेर चाहिँ इन्डिकेट गर्यो भनेर मैले हिजै भनेको थिएँ। र हिजोकै बेसिसबाट हेर्नु पर्दाखेरि चाहिँ मार्केट तपाईँको यो एउटा अनटच जोन रहेको छ, जुन सायद तुरुन्तै नआउला तर बिस्तारै आउन सक्ने सम्भावना रह्यो भने नेप्से तपाईँको यो जोनबाट पनि ब्याक हुन सक्ने एउटा चान्सेस चाहिँ छ। र मैले एकचोटि यहाँ देखाउन चाहेँ तपाईँलाई, जुन 2690 ब्रेक गर्न नहुने थियो नेप्सेले 2690लाई ब्रेकडाउन दियो हिजो। आजको क्यान्डलले कन्टिन्यू डाउन ट्रेन्डलाई कन्टिन्यू दिँदै अब भोलिको दिनमा चाहिँ नेप्सेले यो 2650देखि 2625को जुन एउटा लो रहेको छ, रिसेन्ट लो भनौँ न, अब तपाईँको घट्दै गर्दाखेरिको लो, यो लोलाई पनि तपाईँको ब्रेक गरेर 2625 भित्रै सस्टेन हुन्छ भने चाहिँ एउटा चान्सेस छ त्यो पोइन्टबाट जान सक्ने। अदरवाइज तपाईँको नेप्से त्यो पोइन्टबाट ब्याक भएन भने चाहिँ फर्दर अझै तल 2442.61देखि 2541.69सम्म नआएसम्म चाहिँ हिजै मैले भने जस्तै नेप्सेमा चाहिँ एउटा राम्रो मुभ आउने देखिँदैन अथवा एउटा राम्रो स्विङ मार्केटमा 100-200 पोइन्टको जुन बढ्ने स्पिड थियो त्यो चाहिँ सायद नआउन सक्छ ग्रिन क्यान्डल फर्म भए पनि। र सबै इन्डिकेटरबाट तपाईँ हेर्नुहुन्छ भने नेप्से बिग्रिसकेको छ। र नेप्सेलाई तपाईँले 1 आवरको टाइम फ्रेममा हेर्नुभयो भने आज 4 घन्टामा केही पनि भएन, नेप्से एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ, जुन 4 घन्टासम्म एउटै जोनमा चाहिँ बसेको हुनाले नेप्सेमा आज खासै केही पनि भएन, कन्टिन्यू साइडवेज गयो भन्ने कुरा बुझाउँछ यसले। र नेप्सेको आरएसआई हेर्नुभयो भने 1 आवरमा पनि तपाईँको 40 भन्दा तल गइसकेको छ, जुन 32.94 रहेको छ। र नेप्से तपाईँको यो जोन जुन रहेको छ तपाईँको 2625देखि 2650बाट सायद ब्याक हुन सक्ने सम्भावना रह्यो, जुन चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट एकदमै कम चान्सेस छ। तर जस मैले अस्ति नै भनेको थिएँ, तपाईँले मास साइकोलोजीले जे सोध्छ त्यो पोइन्टमा चाहिँ कहिले पनि रोकिँदैन है मार्केट। एभ्री टाइम तपाईँले चेक गरेर हेर्नुभयो भने कहिले पनि रोकिएको रेकर्ड छैन। र नेप्से तपाईँको फर्दर तल नआएसम्म मलाई चाहिँ जान्छ जस्तो लाग्दैन। र मैले यहाँबाट तपाईँलाई एकचोटि फिबोनाची तानेर पनि देखाउन चाहेँ। फिबोनाचीबाट तपाईँले हेर्नुभयो भने नेप्से के देखिन्छ त भन्दा नेप्सेको जुन 0.61 भनेको जोन चाहिँ यो 2628, जुन मैले यो यहाँ बक्सा कोरेको छु 2650देखि 2625 भनेर कोर्दै गर्दाखेरि त्यही जोनमा चाहिँ फिबोनाची लेभलको चाहिँ 0.61 पोइन्ट चाहिँ पर्ने रहेछ। र तपाईँले एभ्री टाइम हेर्नुभयो भने नेप्सेले कहिले पनि 0.61लाई चाहिँ रेस्पेक्ट गरेको देखिँदैन। सायद त्यो ठाउँमा आइसकेपछि 1-2 दिन ग्रिन क्यान्डल फर्म हुनसक्छ अथवा तपाईँको माथि जान पनि सक्छ, चान्सेस छ। तर नेप्सेको केसबाट हेर्ने हो भने चाहिँ तपाईँको त्यो जोनबाट गएको देखिँदैन र प्राय टाइममा 0.78बाट गएको देखिन्छ मार्केट। र 0.78 भनेको चाहिँ तपाईँको 2546.74 रहेको छ। तपाईँले आफै पनि चेक गरेर हेर्न सक्नुहुन्छ, जुन मैले कोरेको बक्साभन्दा थोरै माथि रहेको छ। र यो जोनमा आयो भने चाहिँ तपाईँको स्पिडली माथि जाने सम्भावना हाई रहेको छ मेरो साइडबाट। र आज पनि तपाईँको नेप्से अब कन्टिन्यू गर्दै गर्दाखेरि अब सबै सब इन्डेक्सको स्टाइल त्यही नै हो, प्याटर्न पनि सेम नै हो, खासै त्यस्तो केही देखिँदैन। र वान डेको टाइम फ्रेमबाट हेर्नुहुन्छ भने नेप्से तपाईँको अब यो जोनमा नआएसम्म सायद जाने सम्भावना कम, र यदि गएछ भने पनि तपाईँको मैले हिजो भने जस्तै नै सानो टाइम फ्रेममा जबसम्म नेप्सेले लो लगाउन बन्द गर्दैन, यसरी लो तपाईँको जस्तै आज तपाईँको बन्द गरे पनि अब भोलिको टाइममा माथि जान्छ भने बिस्तारै माथि जाँदाखेरि चाहिँ यो रिसेन्ट हाईलाई ब्रेक गर्दै जानु पर्यो कि नेप्सेले। त्यस्तो भयो भने तपाईँको नेप्से ब्याक हुन पनि सक्छ, तर लो लगाउन चाहिँ बन्द गर्दै जानु पर्यो, जुन चाहिँ तपाईँको रिसेन्ट लो आजको क्यान्डलको लो 2667 हो भने अर्को तपाईँको यो यदि हायर हाई बन्छ भने 2667.89 चाहिँ अर्को हाई रहन गयो भन्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा 2685 ब्रेक गर्छ र तल 2667 ब्रेक गर्दैन, फेरि त्यसपछि 2706 ब्रेक गर्छ, फेरि करेक्सन आयो भने 2685 ब्रेक नगरिकन तपाईँको हायर हाई हायर लो बनाउँदै जान्छ भने सायद ब्याक हुनसक्छ, जुन चाहिँ चान्सेस एकदमै कम देख्छु म मेरो साइडबाट। त्यसैले नेप्से चाहिँ फर्दर तपाईँको केही टाइम तल आउन सक्ने देखियो, अथवा अर्को हप्ता अब आइतबार खुलिसकेपछि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि नै अर्को मुभ कता जान्छ भन्ने कुरा चाहिँ डिसिजन गर्न सकिने देखियो। आजको टाइम फ्रेमबाट हेर्दा चाहिँ नेप्से तपाईँको फर्दर तल नआएसम्म चाहिँ जाने देखिएन र जुन फर्स्ट ब्याक हुन सक्ने जोन भनेको 2625 देखि 2650 रहेको छ भने सेकेन्ड जोन भनेको तपाईँको 2442 देखि 2541 हो। र नेप्से सानो टाइम फ्रेममा बेरिस भए पनि ठुलो टाइम फ्रेममा चाहिँ बेरिस भएको छैन। ठुलो टाइम फ्रेममा बेरिस हुनको लागि चाहिँ नेप्सेले 2442 ब्रेक गरेर तल गयो भने चाहिँ नेप्से तपाईँको अप ट्रेन्ड छैन, अब चाहिँ डाउन ट्रेन्डमा गयो भन्ने कुरा चाहिँ पुष्टि गर्छ नेप्सेले। जबसम्म नेप्सेले यो 2442 को जोनलाई ब्रेक गर्दैन तबसम्म ठुलो टाइम फ्रेमको पोइन्ट अफ भ्यूबाट चाहिँ नेप्से चाहिँ बुलिस नै हो र कति टाइम लगाएर त्यो पोइन्टसम्म आउँछ त्यो चाहिँ अब हेर्न बाँकी नै रह्यो। र सब इन्डेक्सको कुरा गर्नुपर्दा ब्याङ्किङ सब इन्डेक्स घट्छ भने तपाईँलाई बाइङ अपर्च्युनिटी नै हो र अरू सब इन्डेक्स तपाईँको नेप्से जस्तै भएको हुनाले कुनै पनि सब इन्डेक्स चाहिँ म तपाईँलाई बाइकको लागि भन्न चाहन्न, जुन चाहिँ नेप्सेले जबसम्म रिभर्सल सङ्केत दिँदैन तबसम्म अरू कुनै पनि सब इन्डेक्स चाहिँ तपाईँले बाइकको लागि नहेर्नु होला। र सबै सब इन्डेक्स तपाईँले हेर्नुभयो भने हिजोको क्यान्डलभन्दा आजको क्यान्डल प्रत्येक सब इन्डेक्सले तल नै क्लोजिङ दिएको देखिन्छ र कुनै पनि सब इन्डेक्स चाहिँ स्टेबल भएर बसेको छैन, जुन चाहिँ यो होटल एन्ड टुरिज्म एउटा रिसेन्टली धेरै दिनदेखि स्टेबल भएर बसे पनि यसले पनि कन्टिन्यू दिएको छैन र आरएसआई पनि धर्मर धर्मर गरेर आएको छ जुन 39.39 रहेको छ। त्यसैले जबसम्म नेप्सेले प्रपर ब्याक सिग्नल दिँदैन तबसम्म चाहिँ कुनै पनि स्टक बाईको लागि नहेर्नु होला। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।